हाजलाले भनेको थियो कि हामीले पश्चिम बंगालमा 1,10,000 केस त्यहाँ आसाममा बस्ने मान्छेहरू बस्छ, उनीहरूको कागजपत्र लिगासी जसलाई भनिन्छ, उसको बाउ बराजे कहाँ बस्थ्यो भन्ने कुरा यो एनआरएस को विरोध लिएर ममता ब्यानर्जीले के भन्यो अरे त्यसको विरोध गरेर हामी त्यसमा जाँदैनौँ। एउटै कुरा भन्यो दिलीप घोषले, फेरि पनि दोहोऱ्याउँदैछु, दिलीप घोषले भन्यो बंगाल बंगालीको हो, यदि बंगाल बंगालीको हो भने बंगालमा बस्ने अरू जातिको कहाँ हो जग्गा बताउनुपर्छ उसले हामीलाई, होइन भने बीजेपीका यो राज्य सभापतिले यो कुरा अविलम्ब फिर्ता लिनुपर्छ। यदि बंगालमा बंगाली मात्रै बस्छ भने यहाँ बस्ने अरू जाति कहाँ जानुपर्छ उसले देखाउनुपर्छ, होइन भनेदेखिलाई यो खालके गैर जिम्मेदारी एउटा यो जुन बीजेपीका राज्य अध्यक्ष छ उसले भनेको कुरा हामी घोर भर्त्सना गर्छौँ। किनभने पश्चिम बंगालमा विभिन्न जाति धर्म गोष्ठी सब नङ र मासु एक भएर बसेको छ। यहाँ चाहिँ फेरि धर्मको उन्माद गरेर जातिको माथि दङ्गा लगाएर जुन एउटा बीजेपीले जुन तयारी गर्दैछ एउटा माहौल, त्यसमा हामी घोर भर्त्सना गर्छौँ। बंगला के अरे वेस्ट बंगालमा पठाएको छौँ 1,10,000 केस। डेट तयारी हेरिराख्नुहोस्, 13 तारिक 7 तारिक जनवरीदेखि लिएर 13 तारिक जनवरीभित्र उसले भनेको कुरा हो। र यसमा 1,10,000 केस चाहिँ पश्चिम बंगालमा यिनीहरूको यो मानिसहरूको कहाँ बस्थे, के बस्थे, बाउबाजे कहाँ थियो, जम्मै कुराको निर्कुल गर्नु भनेर पठाएकोमा उहाँले भन्नुभयो बंगालबाट 6,000 मात्रै आयो अहिलेसम्म, 1,10,000 केसमा 6,000 मात्रै आयो भन्ने कुरा उहाँले आरोप लगाएको थियो। आरोप होस् होइन हामी जान्दैनौँ, तर यो कुरा सुन्नु आएको थियो। त्यसले गर्दा सीपीएम पार्टी भन्छ अहिले नै 30 जुलाईलाई नै डेडलाइन नगरेर अझै यसलाई टाइम दिनुपर्छ। अझै मानिसको कागजपत्र आएको छैन, विभिन्न 28वटा राज्यमा पठाएको छ। 25 लाख कागजपत्र चेक गर्नुको लागि 28वटा राज्यमा पठाएको छ। त्यो राज्यबाट सम्पूर्ण फटवारी त्यो आसामको एनआरसी हेड अफिसमा आइपुगेको छैन। तर अहिले नै लिस्ट निकालेर मान्छेमा साइनोहरू जुन प्रकारले त्यहाँनिर अप्ठ्यारोमा पर्दैछ त्यो कुरालाई आज हामी सीपीएम पार्टीबाट कालिम्पोङ जिल्ला कमिटी तर्फबाट हामी विरोध जनाउँदै यो जुन चाहिँ एनआरसी लागू गर्यो यसमा हाम्रो विरोध छ। साथै जसले सही डकुमेन्ट बुझाउँदैछ त्यसको बावजुद पनि उनीहरूलाई दुःख दिने जुन काम हुँदैछ त्यसको लागि हामी कडा शब्दमा खण्डन गर्छौँ। 1950 सालको भारत नेपालको सन्धि अनुसार त्यहाँ बस्ने जतिजना छ त्यो मानिसहरू भारतको त्यो सन्धिको पहिला आएको मान्छेहरू सबै भारतवर्षको बासिन्दा हो भनेर त यो अध्यादेश निक्लेको छ नि। अन्त यो कुरा चाहिँ भारतवर्षले निकालेको अध्यादेशलाई चाहिँ फेरि त्यही सरकारले किन चाहिँ मान्दैन? र यो अध्यादेश निक्लिसकेपछि फेरि आज फेरि आसाममा बस्ने हाम्रो झन्डै झन्डै 97,000 गोर्खे छोराछोरी आमा बाउलाई बिचल्ली पार्ने जुन षड्यन्त्र हुन्छ त्यसको हामी घोर भर्त्सना गर्छौँ। ह्युमन राइट्स के अरे युनाइटेड नेसनको जुन डिक्लेरेसन छ त्यसमा त भारत पनि एउटा सिग्नेटरी हो त। फेरि आज यहाँ भारतमा बस्ने मान्छेलाई जबरजस्ती विदेशी हो भन्ने जुन लान्छना लाएर गर्दैछ त्यो हामी घोर भर्त्सना गर्छौँ। सिटिजनसिप एमेन्डमेन्ट बिल 2016 यसमा क्लियरली भनेको छ अफगानिस्तानमा, पाकिस्तानमा, बंगलादेशमा बस्ने जति पनि मान्छेहरू छ, हिन्दूहरू छ, उनीहरू आयो भने हामी उनीहरूलाई चाहिँ यहाँ सिटिजनसिप दिन्छ। माटोसँग दीर्घ दिनदेखि यहाँ बस्नेलाई चाहिँ उच्छेद गर्ने, फेरि यो अधिनियम यो भारत के अरे सिटिजनसिप एक्ट एमेन्डमेन्ट बिल 2016 ल्याएर चाहिँ फेरि अफगानिस्तानमा बस्ने, पाकिस्तानमा बस्ने, बंगलादेशमा बस्ने, कजाकिस्तानमा बस्ने जति पनि हिन्दू, सिख, इसाईहरू छ उनीहरू आयो भने चाहिँ हामी उनीहरू चाहिँ सिटिजनसिप पाउन सक्छ भनेदेखिलाई उसो त्यसै कारण जति यही कुरालाई लागू गर्छ बीजेपी सरकारले, केन्द्र सरकारले यसलाई लागू गर्छ भनेदेखिलाई फेरि पनि यो जुन चाहिँ एनआरसीको जुन चाहिँ ड्राफ्ट निक्लेको छ त्यसलाई अझै एक्सटेन्सन गर्नुपर्छ। त्यसमा अहिलेसम्म चाहिँ धर्मको कुरा कहीँ आएको छैन। लिगासी तिमी कसको छोरा, बाउ के थियो, आमा कहाँ थियो, कहाँ जमिन थियो, कहाँदेखि कहाँ आएको, कुन सालमा तिमी कुन ठाउँमा थियौ भन्ने कुरा छ। अब जति उसले 2016 को एमेन्डमेन्ट बिलको कुरा गरेर पाकिस्तानमा बसेको मान्छेलाई यहाँनिर सिटिजनसिप दिनु चाहन्छ, अफगानिस्तानमा बसेको मान्छेलाई दिनु चाहन्छ, बंगलादेशमा बसेको मान्छेलाई दिनु चाहन्छ भने हाम्रो मान्छे जसलाई चाहिँ 1950 को सन्धिले भारतको नागरिक स्वीकारेको छ।